प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैजनालाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाई। र आज हामीहरू वर्षको अन्तमा यहाँ बिशप हाउसको प्राङ्गणमा आएका छौँ। हाम्रा श्रद्धेय बिशप स्वामीसँग उहाँको क्रिसमस विषयको मन्तव्य जान्न साथै यो क्रिसमसमा उहाँले हामीहरूलाई यो वार्तालाप मार्फत के सन्देश दिन चाहनुहुन्छ, सो सन्देश उहाँको मुखारवृन्दबाट यस वार्तालाप माध्यमबाट सुन्न अघि लागौँ। श्रद्धेय बिशप स्वामी जिसु बढाई र सधैँ चाहिँ फेरि यो वर्षको अन्तमा भनौँ, यो वर्ष हामीले हाम्रो जीवनकालमा धेरैवटा क्रिसमसहरू आयो, धेरैवटा क्रिसमस हामीले मनायौँ र अहिलेको यो इरामा है भनौँ यो मिलेनियम अनि फिलहालको यो वर्ष यसलाई मध्यनजर राख्दै तपाईँलाई यो क्रिसमसको विषयमा तपाईँको पर्सपेक्टिभबाट के भन्न चाहनुहुन्छ?
साधारणतः हामी प्रत्येक वर्ष क्रिसमस मनाउँछौँ, प्रभु येशू ख्रीष्टको जन्म दिवस। प्रभुको वचनको आधारमा, बाइबलको आधारमा हामी मनन चिन्तन गर्छौँ। तर वास्तवमा ऐतिहासिक प्रकारले मनाउनु मात्रै होइन, तर आफ्नै जीवनमा कति मात्रामा यसको अर्थ बुझेर आनन्द मनाउन सकिन्छ भन्ने मन्तव्यमा चाहिँ मलाई लाग्छ we need to celebrate Christmas with the deep spiritual fervor. जबसम्म आध्यात्मिकतामा गहिराइमा पुग्दैनौँ, सायदै यो क्रिसमस एउटा कथा मात्रै बसेर कथा बन्न जान्छ। यथार्थमा आफूले त्यसको गहिराई पटक्कै अनुभव गर्न सकिँदैन।
हजुर, र तपाईँले अब कथा र यथार्थको कुरा गर्नुभयो है, र यसै कथा र यथार्थको सम्बन्धमा विशेष यो वर्ष 2019 एकदमै तपाईँले मिसनरी अनि प्रोक्लामेसनलाई समर्पण गर्नुभएको थियो है। अनि यो अक्टोबरमा हामीले एक्स्ट्राअर्डिनरी मिसनरी मन्थ पनि मनायौँ। हामीले हाम्रो पूर्वज मिसनरीहरूको निम्ति एउटा कृतज्ञता दिवस पनि मनायौँ है। र यो प्रसङ्गमा तपाईँले मिसनरी प्रोक्लेमेसन अनि अहिलेको यो क्रिसमसमा के रेलेभेन्स तपाईँले पाउनुहुन्छ?
वास्तवमा यो वर्ष म यस विषयमा इन्सपायर भएको छु। मैले भिन्दै क्रिसमस मनाउने एउटा जोस आइरहेको छ। त्यो चाहिँ हो, सबैभन्दा पहिलो मिसनरी त यीशु स्वयं हुनुहुन्थ्यो अनि हुनुहुन्छ अहिले पनि। कारण यी मानव जातिको मुक्तिको निम्ति उहाँले सर्वस्व स्वर्ग त्यागेर यस धरतीमा आई मानवको पापिष्ठ शरीरमा जन्म लिनुभयो, मानिसको जिउ धारण गर्नुभयो र हामीलाई मुक्ति दिनुभयो। त्यो थियो एउटा मिसनरीमा हुनुपर्ने त्यो quality, the best quality Jesus has emptied himself and became Messiah. यसरी अब मिसनरीहरू पनि यही यीशु ख्रीष्टको सुसन्देश सुनेर मुग्ध बनेर उनीहरूले पनि यही सन्देश सुनाउँदै यीशुको नाम छर्दै छर्दै हाम्रो यो भेगहरूमा फ्रान्स देशबाट, आयरल्यान्डबाट सिस्टर्स आए, अनि स्विजरल्यान्डबाट हाम्रो फादरहरू यहाँ आए, क्यानाडाबाट जेजुइट फादरहरू आए, बेल्जियमबाट प्रिस्टहरू आए, फ्रान्सबाट आए।
फ्रान्सबाट आए है।
र यसरी उहाँहरूको हृदयलाई, उहाँको जीवनलाई हेर्दा पनि मलाई त्यस्तै लाग्छ, आफ्नो सुन्दर जग्गा, बाबु आमा सबै आइस आराम त्यागेर हाम्रो जस्तो कुना कन्दरा सिस्ने घारीतिर, तितेपाती घारीभित्र आएर उनीहरूले सुसमाचार सुनाउँदै आए। आफूलाई एम्टी गरेर उहाँहरूले हाम्रै निम्ति उद्धार बने। यहाँ आएर उनीहरूले काम गरे, एग्रिकल्चरमा, सोसल फ्याक्टरमा, एजुकेसनमा गरेर यहाँको मान्छेलाई उद्धार गरे। र मलाई लाग्छ यी मिसनरीहरू पनि हाम्रो निम्ति क्रिसमस गिफ्ट बने। जसरी यीशु परमेश्वर पिताले हामीलाई क्रिसमस गिफ्ट यीशु दिनुभयो, त्यसरी नै मिसनरीहरू पनि हाम्रो निम्ति क्रिसमस गिफ्ट बनेर आए।
भन्नुको तात्पर्य यो फ्रेन्च मिसनरीहरू भयो हाम्रो है। म अहिले यो पश्चात तपाईँहरूलाई तपाईँको पर्सनली कतिवटा फादरहरूको विषयमा सोध्छु।
तर उनीहरूको त्यो यहाँ आउनु नै एउटा गिफ्ट थियो भन्दा हुन्छ।
क्रिसमस गिफ्ट मान्छु म चाहिँ रियालिटीमा, किन उहाँले त्यागेर, सब कुछ त्यागेर यहाँकै कल्चरमा, यहाँकै भाषा बोलेर, यहाँकै कल्चरमा मुग्ध बनेर, हामीले खाएको खानेकुरो खाएर उनीहरू सम्पूर्ण रीतिले यहाँकै मान्छे बने। त्यो चाहिँ मेरो निम्ति I understand that way that they were missionaries were Christmas gift of God to us.
हजुर विश्व स्वामी, अहिले हामी दर्शकवृन्द एउटा हाम्रो भर्खरै यङ ब्रदरहरूले बनाएको एउटा अडियो भिजुअल क्रिसमसको एउटा भजन क्यारल उहाँहरूले बनाउनु भएको छ, त्यो हेर्नेछौँ। अनि त्यस पश्चात फेरि हामी यसै विषय लिएर यो यति नै म्यान बिकेम फ्लेस भन्ने यो अति नै चाखलाग्दो टपिकमा हामी अघि बढ्नेछौँ।
आनन्दको खबर लिआएका छौँ हामी पृथ्वीभरि हरेकलाई बाँड्न। तिम्रो निम्ति एक उद्धारक जन्मेको छ, थाङ्नोमा लपेटिएको एक शिशु, परालको ढुरमा सुतिरहेका उनी हुन् इमानुएल, उनी हुन् इमानुएल। महिमा होस् ईश्वरलाई, धरतीमा मानिस जातिलाई शान्ति। सालमा एकचोटि मात्र आउने क्रिसमस, तर नित्य रहन्छ यो तिम्रो हृदयमा। हरेक क्षणलाई उहाँको सुनामले भर, कारण हरेक दिन नै हो क्रिसमसको दिन। यही शुभ दिनमा आउने उहाँ, उनी हुन् इमानुएल, उनी हुन् इमानुएल। कृतज्ञ हृदयले हामी यहाँ छौँ, संसारलाई पनि कृतज्ञ बनाउन आएका छौँ, खुसी मनाउन। संसारलाई पनि कृतज्ञ बनाउन आएका छौँ, खुसी मनाउन। कारण येशू आउनुभयो यहाँ क्रिसमसकै दिनमा।
विश्व स्वामी, यो मिठो भजनपछि है अहिले भर्खरै हामीले गड बिकेम फ्लेस, परमेश्वर हाम्रो माझमा बास गर्नुभयो, इमानुएल। र यो उसमा अहिले तपाईँले धेरै मिसनरीहरूको विषयमा भन्नुभएको थियो है। र अहिले भर्खरै हाम्रो भए कति पनि भएको छैन, करिबन 1-2 हप्ता भयो हाम्रो फादर विलियम बर्कको निधन भएको है। र फादर विलियम बर्क हाम्रो लागि एउटा क्रिसमस गिफ्टै थियो भन्नाले तपाईँले यस विषयमा के भन्नुहुन्छ?
त्यही अघि मैले भन्दै थिएँ, हाम्रो यी मिसनरीहरू प्रभु येशू ख्रीष्टको नाममा क्रिसमस गिफ्ट बनेर यहाँ आएकै हो। प्रत्यक्ष रूपमा हेर्नु पर्यो भने फादर विलियम बर्क, उहाँ फादर भ्यान, यहाँको हाम्रो चिर परिचित फादर बर्न्स, अनि फादर अरू अहिले भन्दै जाउँ।
फादर भ्यान भयो, फादर बर्न्स, सिस्टरहरू पनि छ। हजुर
फादर विलियम बर्कको बारेमा भन्नुपर्दा उहाँसँग मेरो चिर परिचित सेन्ट रबर्ट्सदेखिको हो।
हजुर
एज अ स्टुडेन्टदेखि लिएर पुरोहितदेखि लिएर बिसप फादरदेखि लिएर पुरोहित भइन्जेल बिसप भएर पनि उहाँसँगको मेरो लामो चिर परिचितमा म यो ठोक्केर भन्न सक्छु कि he was completely dedicated his life for the mission.
हजुर
अब क्यानाडा जस्तो त्याग गरेर आफ्नो यति धनी परिवारको थियो फादर, उहाँको दिदीबहिनीको घरहरू यो माथि अमेरिकाको जस्तो त्यस्तो अब मिलियनियर जग्गामा बसेको, त्यस्तो सुख चैन सब त्यागेर फादर चाहिँ सधैँभरिको लागि यहाँ आउनुभयो अनि 95 इयर्ससम्म बाँच्नुभयो। तर उहाँले के गरे, 40 इयर्ससम्मको उसको त्याग तपस्या गरेर निघण्टु पुस्तक साहित्यमा पनि उहाँले हामीलाई एउटा जिउ थपिदिए भनौँ न, जीवन थपिदिए भनौँ।
ज्यू ज्यू म हजुर
त्यो जुन चाहिँ कुरो हाम्रो साहित्यमा त्यो पुस्तक थिएन। यस्तो प्रकार उहाँहरूले भन्नुहुँदै थियो, यो मेरो 40 इयर्सको परिश्रम हो भन्नुहुन्थ्यो। यसरी नै उहाँले बाइबल पनि ट्रान्सलेट गरिदिनु भयो अनि धेरै प्रकारले विभिन्न क्षेत्रमा उहाँले सम्पूर्ण रीतिले काम गर्दै आए। अनि त्यो दफनको दिनमा माथि कोटेसनमा लेखेको थियो सन्त इग्नेसियसको उहाँकै अब सन्तको प्रार्थना थियो,
हजुर, Take and receive.
Take and receive my liberty, take my liberty भनौँ। उहाँलाई आफ्नो इच्छा चाहिँ सम्पूर्ण परमेश्वरलाई दिएर सुसन्देश बोकेर यहाँ आएकोमा उहाँ अवश्य पनि प्रत्यक्ष रूपमा क्रिसमस गिफ्ट थियो हाम्रो लागि।
हजुर हजुर, अघि हामीले कुरा गर्दै थियौँ नि विशेष हामी खालि केवल उहाँहरूले आफ्नो जग्गा मात्रै छोडेन, तर यहाँ आएर चाहिँ यहाँकै संस्कृति इन्कल्चरेसनको कुरा गर्दै थियौँ। उहाँले त इन्कल्चरेसन त अब भाषा त यति साह्रो उहाँले माया गर्नुभयो कि हामीले नगरेको कुरो गर्नुभयो, हामीले सायद गर्नु पनि सक्दैन होला है।
हजुर।
सँगसँगै यस्तै अब तपाईँको यही दार्जिलिङ परिवेशमा अरू कोही सिस्टरहरूको पनि तपाईँलाई ज्ञात आउँछ?
अब मलाई एकदमै यहाँको चिर परिचित चाहिँ लोरेटो सिस्टरमा मदर डेमियनको नाम एकदमै उदाहरणीय छ, साँच्चै नै उदाहरणीय।
हजुर
उहाँ, म त भन्छु उहाँलाई she was a walking Jesus.
हजुर
विद्याको क्षेत्रमा मान्छेहरूलाई, विशेष गरी वुमेन फोकलाई इमान्सिपेट गर्नुको लागि दिलो ज्यान दिएर विद्याद्वारा इम्पावर गरेर उनले धेरै साल यहाँ खटेकी थिइन्। आफ्नो सुख चैन सबै त्यागेर ऊ पनि आयरल्यान्डदेखि यहाँ आए। She was indeed a Christmas gift for the people of Darjeeling.
हजुर। असै सिस्टरकै प्रसङ्गमा कालिम्पोङमा कुरा गर्नु हो भने तपाईँको सिस्टर डेक्लिन हामीले भुल्न सक्दैनौँ है।
हजुर, त्यसको बारेमा त हजुरलाई अझै थाहा छ, तपाईँ आफै कालिम्पोङको हुनुहुन्छ, अनि उहाँको बारेमा त तपाईँ चिर परिचित, तपाईँ आफै भनिदिनुहोस् एक दुई कुरा उहाँको बारेमा।
हजुर हजुर, होइन उहाँले पनि तपाईँले भने जस्तै अब आएर यहाँ आफ्नो बनाएर अब उहाँको सबैभन्दा बेसी प्रेम चाहिँ बस्तीको नानीहरूप्रति भएको चाहिँ हामी एकदमै पाउँछौँ।
वुमेनप्रति नै थियो, गर्ल चाइल्डप्रति नै थियो।
हजुर, वुमेनप्रति एकदम। र उहाँले टुनी वुमेन्स कलेज अब यत्रो एउटा उयो है उहाँको अथक परिश्रममा बनाएर जानुभयो। त्यस्तै तपाईँले मदर इभाना सायद भन्नु सक्नुहुन्छ होला।
मदर इभाना चाहिँ डटर अफ the cross, उनलाई उहाँले चाहिँ तल कोरीको अनि टिबी हस्पिटल खोलेर तल प्रधाननगरमा जहाँ जेजुटहरूको प्रोभिन्सियल हाउस छ त्यहाँनिर धेरै वर्ष खट्नुभयो। अब उनी सायद मलाई लाग्छ आयरल्यान्डको सिस्टर, तर यति साह्रो मिठो नेपाली भाषा र बङ्गाली बोल्नुहुन्थ्यो। अनि जीवनभर उहाँले खटेर उहाँले त हाम्रो बिचमा त उहाँलाई भन्छौँ Mother Teresa of North Bengal पनि भन्छौँ।
ए हजुर हजुर,
उहाँको पनि सर्वस्व जीवन कुर्बान गरेर मान्छेहरूलाई, बिमारीहरूलाई, रोगीहरूलाई जिम्मा दिए। She was also indeed a Christmas gift for the people of Terai and the hills.
उहाँ आफैले अटो पनि कुदाउनु हुन्थ्यो भने चाहिँ है अटो।
अटो आफू कुदाउनुहुन्थ्यो, नेपाली बोल्दै हजुर कस्तो हुनुहुन्छ।
हजुर कुदाउनु।
मलाई त यति साह्रो मदरको त्यो जीवनले मलाई इम्प्रेसन पारेको छ, साँच्चै उहाँको यथार्थ जीवन।
प्रिय दर्शकवृन्द, यसरी विश्वस्वामीको हाम्रो पुरानो मिसनरीहरूको भनौँ एउटा यो पनि एउटा भनौँ कृतज्ञतै प्रकट गर्ने एउटा सो जस्तो मलाई लाग्छ है। जस्तो हामीले सायद धेरै भुल्यौँ होला होइन विश्वस्वामी, धेरै भुल्यौँ होला।
हजुर हजुर, मदर टेरेसा त अब हामी भुल्नै सक्दैनौँ।
हजुर हजुर
उहाँ त मैले भनी पनि बस्नु पर्दैन, उहाँ त आलै हुनुहुन्छ।
ज्यू
अझै उहाँको जस्तो उहाँ चाहिँ perfect example of Christmas gift for the people of India, particularly Calcutta and Bengal. And she is the only Saints declare for Bengal, हाम्रो भेगको लागि उहाँ सन्त हुनुभएको छ।
हजुर। अनि उहाँहरू सायद नभएको भए अस्ति हामीले सोमा भने जस्तो धेरैवटा कुरा हामीले जान्ने थियौँ है।
हजुर,
यो स्कुलै सायद हामी यहाँ सेन्ट रबर्ट्सकै प्राङ्गणमा छौँ र यसरी स्विस फादर्सहरू भयो कालिम्पोङ भेगमा।
सबै प्राय प्राय नै मलाई मिसनरीको बारेमा भन्नुपर्दा जति उनीहरूले गरेको कामको इतिहास पढ्छु, उति नै I fall in love deeply out of respect and my heart bubbles with the gratitude to these missionaries for coming over here and हामी नेपाली जातिको निम्ति अनि ट्राइबल जाति लेप्चाको निम्ति, यहाँको गरिब जनताको निम्ति एजुकेसनद्वारा, सोसल वर्कद्वारा यीशुले गर्नुपर्ने काम इमान्सिपेसन अफ the humanity छर्लङ्गै गरेको छ।
हजुर।
यसै कारण म त उहाँहरूप्रति नतमस्तक गरी सबैजनाको लागि हरदम धन्यवाद भनिरहन्छु।
र यस्तो खालके गिफ्ट विशेष हामी अहिले मलाई भन्नु मन लाग्यो है। हुन त कालिम्पोङ म पनि सिआर प्रडक्टै हुँ है। यस्तो खालको गिफ्ट जुन चाहिँ हामीले अब त्यो गिफ्टमा ऱ्याप गरेरै सक्दैनौँ, त्यो जति ऱ्याप गरेर हजुर, अनि यसलाई बाँधेर जति पनि हामीले यसलाई प्रेजेन्ट गऱ्यो भने पनि त्यस।
सक्दैन, गुम्काएर कहिले पनि सक्दैन। हजुर,
र अहिले अघि तपाईँले कुरा गर्नुहुँदै थियो नि, मलाई यो साह्रो मन पऱ्यो, मेटेरियलिस्टिक गिफ्ट जुन चाहिँ छ अब हामीले धेरै कुरो गर्न सक्छौँ, दिन सक्छौँ, जुन चाहिँ सायद जहिले पनि it remains temporary होइन। अब मलाई तपाईँले नै कसैले मलाई दियो भने त्यो त टेम्पोररी रहन्छ, तर अहिलेको यो मिसनरीले दिएको गिफ्ट अब यो त सदा सदाको लागि रहन्छ है।
हजुर, हजुर, हजुर।
र दर्शकवृन्द, अब हामी यो सोको अर्को सेगमेन्टमा फेरि तपाईँहरूलाई हाम्रै आफ्नै प्रिय कलाकार एड्रियन प्रधानको क्रिसमसमा बनाएको एउटा उहाँले गाएको गीत सुनाउनेछौँ। अनि यसपछि फेरि हामी यो हाम्रो वार्तालापलाई जारी राख्नेछौँ।
सुनसान रातमा, सुनसान रातमा एउटा मधुर गीत थियो, त्यही मधुर गीतमा यीशु जन्मेको सन्देश थियो, यीशु जन्मेको सन्देश थियो। सुनसान रातमा, सुनसान रातमा।
गीत थियो। त्यही मधुर गीतमा यीशु जन्मेको सन्देश थियो। यीशु जन्मेको सन्देश थियो। बेथलेहेम गाउँको गोठामा चम्किलो ताराले हेर्दै थियो। बेथलेहेम गाउँको गोठामा चम्किलो ताराले हेर्दै थियो। शान्त रात, चिसो मन्द हावा, त्यही हावामा शान्तिको सुवास थियो। शान्तिको सुवास थियो। गहिरो रातको शीतमा गोठाला जनको साथ थियो। गहिरो रातको शीतमा गोठाला जनको साथ थियो। चुपचाप रात, शान्त झरना, त्यही झरनामा मुक्तिको आवाज थियो। मुक्तिको आवाज थियो। सुनसान रातमा, सुनसान रातमा एउटा मधुर गीत थियो। त्यही मधुर गीतमा यीशु जन्मेको सन्देश थियो। यीशु जन्मेको सन्देश थियो।
यीशु जन्मेको सन्देश थियो। यीशु जन्मेको सन्देश थियो।
विश्व स्वामीसँग फेरि यस प्रोग्राममा तपाईँलाई स्वागत गर्दै बडो गकिलो कुरो मजाको गर्नुभयो है। अब मान्छे नै गिफ्ट हुनुपर्ने, सायद क्रिस्चियनिटीको सेन्ट्रिफ्युगल पोइन्टै पनि यही हो है। र तपाईँले अब यो सन्दर्भमा मान्छे चाहिँ गिफ्ट हुनुपर्ने, यो पालिको क्रिसमस गिफ्ट चाहिँ स्वयं हुनुपर्ने, यो तपाईँले कसरी यसको व्याख्या गर्नुहुन्छ?
अस्ति त्यो अक्टोबर 31मा जो पेदोङमा हामीले ग्रेटिट्युड टु मिसनरी डे है, मिसनरीप्रति कृतज्ञता दिवस मनाउँदाखेरि अन्तमा हामीले क्यान्डल बोकेर बाहिर निस्केका थियौँ।
हजुर हजुर,
भन्नुको तात्पर्य यी मिसनरीप्रति कृतज्ञता बन्नु नै उनीहरूले गरेको काम हामीले लिएर जानु भन्नु चाहेको थिएँ म। र आज यो क्रिसमसमा पनि त्यही भन्न चाहन्छु, स्वर्गबाट यीशु मिसनरी बनेर आए, स्वर्गको राज्यको बारेमा बताउन आए, अनि मिसनरीहरू पनि विदेश विदेशबाट हाम्रो इलाकामा पनि आइपुगे। आज उनीहरूको सट्टामा अब हामी क्रिसमस गिफ्ट बन्नुपर्छ भन्ने यही सन्देश म दिन चाहन्छु यसपालि चाहिँ। अनि यो पनि म हाम्रै सन्त पापा पोप फ्रान्सिसले 25 तारिक 3 महिना 2017मा दिएको यो कोटेसन छ।
फ्रान्सिस
यो मलाई साह्रो मन पर्यो, यसपालि यो रेलेभेन्ट हुन जान्छ। यसरी लेखिएको छ, Rivers do not drink their own water, the trees do not eat their own fruit, the sun does not shine to itself, and flowers do not spread their fragrance for themselves. यानि कि रिभर, यी खोला नालाहरूले आफ्नै पानी आफै पिउँदैनन्, अनि रुखहरूले फल फलाउँछन् तर आफै खाँदैनन्, अनि यो घाम पनि आफ्नै लागि ज्योति बन्दैनन्, अनि फुलहरू पनि उनीहरूको बासना आफ्नै लागि राख्दैनन्, तर यहाँबाट सबैलाई नै दिएको बुझिन्छ। र अङ्ग्रेजीमा यसरी भनिन्छ, Living for others is a rule of nature. अरूको लागि जिउनु नै यो प्राकृतिक ढङ्ग हो। र जीवन चाहिँ सुरु भइरहन्छ भइरहन्छ, कोद्वारा भन्दाखेरि हामी आफैद्वारा। र हामी पनि यही प्रभु यीशु ख्रीष्टको नमुना लिएर, मिसनरीको नमुना लिएर हामी बाबुआमाहरू, हामी गुरुजनहरू, हामी शिष्य शिक्षक शिक्षिकाहरू, सोसियल वर्करहरू अनि ज्ञानी व्यक्तिहरू जसले समाज थामिराखेको छ, अनि हाम्रो विभिन्न धर्मावलम्बीका गुरुहरू सबै नै क्रिसमस गिफ्ट बन्न सक्ने रहेछौँ। कारण मद्वारा मैले जानेको ज्ञान अरूलाई बाँड्नु छ, मेरो हातले खटेर परिश्रम गरेर अरूलाई जीवन दिनु छ। यसरी नै हामी क्रिसमस गिफ्ट हुन सक्छौँ। र यो क्रिसमस चाहिँ इतिहास होइन, तर हामी जीवित क्रिसमस गिफ्ट भएर यो वर्षको क्रिसमस आनन्दमय हुन सक्छ भन्ने मलाई भित्रीय भित्रीय विश्वास छ र यही भन्न चाहन्छु।
भनेपछि विश्व स्वामी एउटा भनौँ सङ्कट त तपाईँले बोल्नु हुँदै मैले सोच्दै थिएँ, अब क्रिसमस गिफ्ट किन्नु छान्नु चाहिँ ठुल्ठुलो स्टोरमा जानु परेन
आफै आफै क्रिसमस गिफ्ट बन्नु
भनेपछि यो त सितैमा पनि भयो, तर अति नै साह्रो पनि भयो फेरि।
साह्रो त साह्रो, तर आनन्दमय साह्रो छ।
हजुर, मैले भन्नु चाहेको चाहिँ सितैमा, तर अब के भनौँ, यसको लागि चाहिँ यो गिफ्ट दिनुको लागि चाहिँ अब सायद तपाईँलाई तपाईँको विचारधारा सोध्दैछु म है, यो गिफ्ट दिनुको लागि चाहिँ आफू चाहिँ तयार हुनु पर्यो।
तयार हुनुपर्छ। यसमा एउटा कथा जोड्नु पो मन पर्यो, समय दियो भने।
भन्नुहोस्। हजुर, प्लिज प्लिज।
एक दिन यो एउटा कुखुराको माउ र सुँगुरको गफ भएछ, आफ्नो मालिकलाई बर्थडे के दिनु भनेर। अन्त कुखुराले भनेछ म त अन्डा दिन्छु भनेछ। अनि सुँगुरले चाहिँ भनेछ म ह्याम दिन्छु भनेछ। तर सुँगुरले पछिबाट सोचेछ, अरे मैले त डरलाग्दो प्रमिस गरेछु, कुखुराले त अन्डा दिन्छु, ऊ त मर्दैन, ह्याम हुनुको लागि त म त मर्नु पर्यो। अनि साँच्चै यो सुँगुरले ह्याम दिएर मालिकलाई बर्थडे मनाएको जस्तो वास्तवमा जीवन मरेर नै जीवित रहन्छ। यही नै क्रिसमस गिफ्ट हो।
र विश्व स्वामीलाई साँच्ची नै अति नै धन्यवाद। र प्रिय दर्शकवृन्द, साँच्ची आजको यो क्रिसमस गिफ्टको विषयमा हामीले धेरै सुनेको छौँ, धेरै धेरैवटा कथाहरू पढेको छौँ, तर आजको यो नयाँ विचार त होइन, उहाँको आफ्नै सायद उहाँको मेडिटेसन है, उहाँको मेडिटेसन अनि उहाँको भित्रबाट आएको एउटा प्रक्लमेसनै भन्छु म है। र विश्व स्वामी तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा विशेष I want to wish you all and everyone very happy Christmas.
म पनि हामी धोईको पक्षबाट सम्पूर्ण पहाडवासीका बासिन्दाहरूलाई न्यानो न्यानो ह्याप्पी क्रिसमस यही भन्न चाहन्छु। परमेश्वरले सबैलाई शान्ति, दीर्घायु, सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको आशिषले हाम्रो दार्जिलिङ सिक्किम भेग पहाडवासीलाई भरिदिउन् भन्ने प्रार्थनामै आश्वासन पनि दिन चाहन्छु।
र दर्शकवृन्द, आजको हामी यो आजको सोलाई श्रृङ्खलालाई यहाँ समाप्त गर्दछौँ र आउने दिनमा पनि फेरि हामी तपाईँहरूको समक्षमा अवश्य आउनेछौँ। र यो क्रिसमसको अन्तिम यो सोको लागि एउटा अन्तिम भजन हामी तपाईँलाई स्क्रिनमा देखाउँदै यो सोलाई यहाँ अन्त गर्दछौँ। हाम्रो सो तपाईँले हेर्न सक्नुहुन्छ युट्युब मार्फत। हाम्रो URL छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। अनि तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9641872925। अनि हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। र फेरि दिव्यवाणी प्रस्तुतिको तर्फबाट सबैलाई happy Christmas and a very very prosperous 2020। धन्यवाद।
अचम्म भो उदेक नै भो,
साह्रै अचम्म भो उदेक नै भो,
ईश्वर पुत्र भएर कसरी मानव बनेर आए है आफै संसारमा, पापदेखि हामीलाई बचाउन। अचम्म भो। आफैले रचेको।
आफ्नै हृदयमा। आऊ हामी स्वागत गरौँ बालकलाई, गौशालामा मात्र होइन आफ्नो हृदयमा। अचम्म भो। क्या सुन्दर छ हेर प्रकृति, स्वामीको स्वागतमा रमाएकी। क्या सुन्दर छ हेर प्रकृति, स्वामीको स्वागतमा रमाएकी। लहै लहै लैबरीको भाकामा नाच्दै गाउँदै क्रिसमस मनाऊ है। लहै लहै लैबरीको भाकामा नाच्दै गाउँदै क्रिसमस मनाऊ है। अचम्म भो ऊ देख्नै भो,
साह्रै अचम्म भो ऊ देख्नै भो,
ईश्वर पुत्र भएर कसरी मानव बनेर आए है आफै संसारमा, पापदेखि हामीलाई बचाउन। आए है